मैले जुँगा पाल्न थालेको कति भयो भन्ने त हेक्का छैन, तर उम्रिएदेखि सफाचट काटेको छैन, खालि मिलाउने मात्रै गर्दै आएको छु। सिनेमामा पनि यही लुक्समा नै फिट भएँ। यो मेरो आफ्नै स्टाइल हो, अरू कोहीबाट प्रभावित भएर पालेको पनि होइन। मेरो पहिचान हो यो। दर्शकले पनि यही लुक्सलाई मन पराउनु भयो, मन पराइरहनु भएको पनि छ। यही लुक्समा नै उहाँहरूको माया पाएको छु। अहिलेसम्म 100 भन्दा बढी चलचित्रमा काम गरिसकेँ। सबैमा मेरो एउटै लुक्स छ, चरित्रमा हो फरक देखिने। मैले निर्वाह गरेको चरित्रलाई लुक्सको कारण अन्याय गरेको छु भन्ने लाग्दैन। जुँगाको कारण नराम्रो प्रतिक्रिया पनि आएको छैन, बरु धेरैले मन पराउनुहुन्छ। मेरो अभिनयसँगै जुँगाको चर्चा पनि गर्नुहुन्छ। धेरै फ्यान भेटिए जसले मेरो जुँगा पाल्ने स्टाइल मन पराएर आफूले पनि त्यस्तै पाल्नु भएको छ। सिने जगतकै भाइहरू जो मभन्दा पछि आए पनि उनीहरूले पनि विशेष मेरो जुँगालाई नै लिएर तारिफ गर्ने गर्छन्। खुसी लाग्छ। यही लुक्स नै मेरो पहिचान बनिसकेको छ। जो कोहीले पनि भुवन केसी भन्ने बित्तिकै जुँगा भएको अनुहार नै सम्झनुहुन्छ। मलाई आजसम्म कोही निर्देशकले पनि लुक्स चेन्ज गर्न जुँगा काट्नुपर्छ भनेका छैनन्। मेरो न जुँगा काटिन्छ न हेयर स्टाइल नै परिवर्तन हुन्छ। सधैँ एउटै स्टाइलको हुने गरेको छ। म आफ्नो लुक्स परिवर्तन गर्ने पक्षमा छैन। लुक्सले नभएर अभिनय कलाले प्रभाव पार्नुपर्छ भन्ने विश्वास राख्छु। मैले जुँगा काटेर मेरो अभिनय दमदार हुने होइन। यदि कसैको जीवनमा आधारित हो भने पात्र जस्तै देखिनका लागि मैले त्यही अनुसारको लुक्समा परिवर्तन गर्नुपर्थ्यो, तर अहिलेसम्म त्यस्तो भूमिका गरेको छैन। मलाई फरक लुक्समा विश्वास लाग्दैन। अब बाँचुन्जेल लुक्स परिवर्तन गर्दिन।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।